तेरो प्याज तै।
चिकन चिल्ली।
तेरो प्याज नै खाए।
लास्ट।
हेलो बुढो।
यस।
आज के को तयारी हुँदैछ हौ?
आज मेरो छोराको बर्थडे छ, होइन?
हजुर।
त्यही भएर बर्थडेको लागि यहाँनिर
बर्थडे स्पेसल हो।
यस, काँक्राको अचार, काँक्रा आलुको अचार। त्यसपछि यहाँनिर के छ अरे? मसला।
म देखाउँदैछु ल साथीहरू।
मसला मलेर राखेको छु त्यहाँनिर।
यहाँ विङ्स र लेग पिस हुन्छ हाम्रो।
आज
दिदी आउनुहुन्छ, दिदीलाई आउनु है। आज भदाको बर्थडे भनेको होइन। यता मेरो छोरीले पापड बनाउँदैछ, यता आलु पाक्दैछ होइन। यहाँ मैले आलु भुटेर रेडी गर्दैछु। यता अब पुलाउको लागि चामल रेडी हुँदैछ। अब तपाईँहरूलाई बाँकी क्लिप्सहरू देखाउँदै गर्छु हामी, होइन। के गर्दै हौ?
आज चाहिँ मेरो छोराको जन्मदिन छ, त्यही भएर हल्का रमाइलो गर्दै छोरी, मेरो बुढी र म मिलेर हामी
के गर्दैछौ?
मासु अस्ति नै खाए जस्तै चिल्ली बनाएर खाने भन्ने प्रोग्राम छ ल हाम्रो। दिदी पनि आउँदै हुनुहुन्छ। म चाहिँ प्याज यहाँनिर प्याज चाहिँ यस्तो गर्दैछु, प्याजले यस्तो तन्ना बनायो क्या पुरै।
अनि किन रुनु भएको त नि आज? बिचरा, नरुनु बुढो, नरुनु।
मेरो रुने त यस्तै छ है फेरि।
के गरेको, मेरो मन दुख्यो।
रामप्यारीको मेरो मन दुख्यो रे, मन दुख्यो।
के दुख्यो रे?
प्याजले गर्दा मेरो मन दुख्यो।
तपाईँलाई प्याज होइन होला, लसुनले होला।
प्याज यो के हो यो? ओनियन अर प्याज?
ओनियन और प्याज छ।
ओनियन अर प्याज?
गार्लिक और अनियन भन्नु न, आम्मामा।
गार्लिक अर अनियन।
ओनियन और प्याज के बात सुन्नुभयो?
हाम्रो पालाको इङ्ग्लिस र तिम्रो पालाको इङ्ग्लिस धेरै फरक पर्छ।
होइन नि, त्यस्तो फरक भन्नु, त्यस्तो साह्रो फरक।
ल भन त।
मलाई त इङ्ग्लिसको ई पनि आउँदैन ल। आज चाहिँ हामी रमाइलो गर्दै।
जिब्रो निक्ल्ला बाहिर।
जिब्रो छैन भने कहाँ जिब्रो हो नि। जिब्रो छैन ल। आज चाहिँ रमाइलो गर्दै छोरी, म, बुढी टक्क रमाइलो गर्दै यहाँनिर बनाउँदैछौँ आज चाहिँ।
भयो भने यस्तो तरिकाले खतरा एक्टिङले काटिन्छ है केक फेरि। दामी छ केक काट्ने तरिका होइन आज।
यस बेबी।
लु, अब हेर्दै गर्नु होला।
आम्बो।
एउटा प्लेट आउँछ छोरी।
दामी होइन?
ल, रेडी हुँदैछ अब हाम्रो, मेरो छोरीले बनाउँदैछ आज चाहिँ। ल, अचार पनि रेडी भयो, मैले बनाएको अचार। ल, आज चाहिँ आमा। गरेर खाने बेला भइसक्यो। ल, अब रेडी रेडी भयो अचार ल।
मिठो जस्तो देख्यो बुढो अचार त। रेडी भयो?
काँक्रा, आलु, प्याज अनि मिक्स अनि अरू के अरे?
अकबरे, आलस।
आलस।
दामी छ है।
ल।
ल, ल।
रेडी भयो ल। पुलाउको लागि अब सुरु हुन लाग्यो। पुलाउको लागि मजाले भुटेर त्यसपछि पानी थोरै हालेर सिटी हान्ने हो।
ल, पुलाउ पनि अब लगभग लगभग अब 10-15 मिनट पछि रेडी हुन लाग्यो ल।
एकछिन, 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 वेट। म भिडियो गर्छु हाम्रो अनि।
अब
Happy birthday to you.
छोरो, ह्याप्पी बर्थडे। यति नै छ त हौ, एक सबै गयो त सबै।
यो के हो स्प्रे खाने?
ह्याप्पी बर्थडे टु you मेरो पुन्ती छोरो। ल, सानो बर्थडे मेरो छोरोको हल्का मनाइदिएको। ल। डरायो मेरो छोरो, डरायो। ल है ल।
ल,
ल, केक काट बाबु, केक काट।
काट।
जाऊ त जाऊ। के हुँदैन, के हुँदैन, त्यसलाई हल्का क्लिन गर न, अनि त्यसपछि हुन्छ।
स्प्रे त भयो। यो
दिदीलाई देऊ, दिदीलाई काटिदिन्छ बाबु।
के गरेको?
भिडियोमा देख्छ भने ऊ पनि लुकेर हेरेको।
एरन भन्दा कति? अब अर्को आइतबारको हो। सबै गइदिइहाल्यो।
मेरो पुन्ते छोरोको बर्थडे आज चाहिँ मनाइयो, 6 वर्ष पुरा भयो मेरो पुन्ते छोरो, होइन? होइन बाबु? बाबु छोरा अब खाऊ। ल, मम्मीलाई खुवाइदेऊ, फुपूलाई खुवाइदेऊ।
मैले
ल, फुपूलाई नि खुवाइदेऊ।
फुपू बाबा सबै। म काटिदिन्छु नि, खुवाइदेऊ न।
उठेर गएर फुपूलाई खुवाइदेऊ, उठेर गएर फुपूलाई खुवाइदेऊ। ल।
आज मेरो भदैले खुवाइदिने भए खुवाइ।
ल।
खुवाउनु पर्ने हो।
फुपू उठ्नै सक्नुहुन्न बिचरा उठेर अनि। ल।
फुपूको खुट्टा दुखेर आउँथ्यो।
ल, ल।
ओइ, उयो काट्दैछ। म बाबालाई,
ल, आन्टीलाई खुवाइदेऊ यहाँ, तिम्रो साथीलाई पनि खुवाइदेऊ। अर्को ठुलो। यता ल्याऊ।
केकमा लागेछ क्या है?
यता, यता, यता। ऊ त्यो आन्टीहरूलाई देऊ।
अब काटेर
आन्टीहरूलाई पनि देऊ।
साम्बार खुवाइदिनु, साम्बार। यो भाइ, यो बढी स्प्रे खाली यो। होइन, यो के स्प्रे होइन, यो।
हस् भन, thank you भन न आन्टीलाई। ल।
गालातिर पनि लगाइदियो आन्टीलाई।
बाबालाई खुवाइदिएको छैन तिमीले।
ल।
बाबालाई खुवाइदिनुहोस्।
Take this one. पख, पख।
पख, पख, पख।
यस्तो नगर न। यता मेरो छोरो चाहिँ नि खुवाइदिन लाग्यो, लाग्यो यहाँ। मेरो पुन्ते छोरो यहाँ।
गोमा त गोमा रहेछ। टिस्युले हो कान्छी।
मेरो बाबुलाई ल जन्मदिनको धेरै शुभकामना। भोलिको दुईटा बुढी बिहा नगर्नु ल, एउटा गर्नु ल।
टिस्यु पनि सकिनुपर्छ त हौ।
ल।
चिम्सेर आफै अहिले चिम्सेर।
खै दिदीलाई चाहिँ खुवाइदिनु, नखुवाइदिनु दिदीलाई चाहिँ।
पैसा लु। लुकाएर राख अहिले सरले।
यति।
लुकाएर राख न।
अब दिदीको टर्न, दिदीको।
दिदीलाई खुवाइदेऊ ल। दिदीलाई खुवाइदेऊ, दिदीलाई।
पख न, म गरिदिन्छु नि। हुँदैन क्या?
छोडिदेऊ न, छोडिदेऊ।
त्यस्तो प्वाङ गर्छ त।
होइन, त्यो स्प्रे मात्रै
प्वाङ चाहिँ
केही हुँदैन। अलिअलि।
टाँसेर जाँदैन, त्यो केकतिर।
बम परेको चाहिँ पड्किँदो रहेछ अनि। बम पड्केको चाहिँ पड्किँदो रहेछ।
ल, म त केही पनि ल्याइनँ।
ल।
खानेकुरा खाइसकिहाल्छ।
बाबा चाहिँ ऊ हो।
भयो, धेरै धेरै नलगाउ ल, थोरै। त्यस्तो धेरै ओभर तल हुँदैन। अलि।
के गरेको हो?
ल, फुपू हटामा जाऊ।
के खाने सबै।
फुपूले अब
ल।
जाऊ। भोलि पर्सि।
यसको मलाई दोबर बनाइदिनु ल।
दुई हातले
हस्, thank you भन, thank you भन। पर्दैन, thank you भन।
ल, ल, प्रभुले आशिष दिएका।
Thank you भन ल। Thank you खोइ त, thank you भन।
सबै दिन्छु बाबु।
ब्याङ्कमा रे, ब्याङ्कमा। ल, मेरो छोरीले अब केक काटेर सेयरिङ गर्दैछ सबजनालाई। ल।
दुई हातले
दुई हातले दिनुपर्छ, दुई हातले। साथीलाई पनि देऊ। खाऊ बाबु। खाऊ, खाऊ, खाऊ।
खाऊ, खाऊ।
ल, अहिले हाम्रो अब सुरु हुन लाग्यो खाना पनि। ल, खानुपर्छ झ्याम्म लाएर अब।
मेरो झोला कहाँ राख्यो है?
मैले उता राखिदिएको छु, उताभित्र ल्याइदिनु। ल, अब सुरु हुन लाग्यो ल हाम्रो।
वाइट कलर हो।
यो चाहिँ पुलाउ, चिकन चिल्ली अनि कोकको साथमा अचार, काँक्राको, मुला, प्याज, पापड। ल।
चाहिदियो भने।
अचार पनि अब त्यहीँ हाल्ने ल, एकै ठाउँ।
आम्मामा, यो खाइसक्छ भने।
पनि खानुपर्छ नि।
ल बाबु, कमेर।
समात्नुपर्छ।
मिठो भयो है अचार।
मिठो छ? ल, भयो, भयो। होइन, यो आइटम चाहिँ यो ऊहरू चाहिँ यस्तो खाइसक्छ नि।
खानुपर्छ। ल, अब हामी सुरु गर्न लाग्यौँ ल, सुरु हुन लाग्यो। नमस्ते टासी हजुर सबैजनालाई। ल, आज चाहिँ हामी मेरो छोराको बर्थडेमा बहिनी आउनुभएको छ, दिदी यता आउनुभएको छ। ल, अब सुरु गरौँ ल। ल, सँगै खाऊँ है हजुर सबैजना है। ल।
मेरो तर्फबाट पनि रिजल्ट टासी।
मेरो दिदीबाट नि ल।
यो चाहिँ खाना चाहिँ है, कम्ती नै भयो होला जस्तो लागिरहेको छ।
आमामा, सानो रहेछ भाइ।
झ्याम्म लगाएर दिनुपर्छ ल। ल, सुरु गरौँ ल।
ल, ल, ल।
ल, सुरु गरौँ न त।
ल, खानु है।
अचारबाट सुरु गर्नु पऱ्यो आज।
मिठो भयो अचार।
दामी भयो।
दुईटा होला गरेको।
यो चाहिँ मेरो छोरीले बनाएको चिकन चिल्ली हो। अस्ति नै बनाएर मिठो बनाएर खुवाएको थिएँ, आज नि।
अलिक मिठो भएको।
दामी छ।
खुर्सानी थियो भने म पनि खानु पऱ्यो।
खानु। म त चिकन चिल्ली भन्दा त खोर्सानीमा बटारेर पो बनाउँछ भनेको त। यस्तो पो हो।
दिदीले कति हँसाउनु।
अर्को बटारेको।
म त चिकन चिल्ली भन्थ्यो।
बटारेको त होला।
खोर्सानीमा पो बटार्छ होला भनेको त।
खोर्सानीमा अब अर्कोचोटि बटार्नुपर्छ।
तिनीहरू।
यति निकाल्दा चाहिँ यहाँबाट ल।
म्याम, यहाँ हाल्नु।
खानु न।
बिहान भए त खाइन्छ होला कि।
खाना खानु होला अनि।
कहाँ खाने नि?
त्यति खानु।
भयो, भयो, त्यति खानु, त्यति खानु।
त्यति खानुहुन्छ।
घरमा चिया खाइ त्यति नै।
भयो।
कहीँ खानु।
हामी त पुलाउ नि भात खाइन्छ है।
खानु पर्यो।
कोही पाउनुहुन्छ होइन?
चम्चो पनि माग्छ यहाँ।
उसकै घरमा पाहुना पऱ्यो भने त गाह्रो छ नि। रातो पाउनु। खान्छ नि भने किन होइन?
दिनमा भए त फेरि आएर यसो बाटो बाटो खाँदा होला।
त्यो थोरै खानेले त दिनभरि गाई बस्तु जस्तो चरिरहेको छ र पो त। अनि कहाँ अनि एउटै मान्छे हामी हुँदा कहाँ अनि खानको रुच नि।
हामीले झ्याप्पै खाइन्छ नि एकैचोटि। थुप्रो थुप्रो खाइँदैन।
अहिले झन् दुई साँझ खाँदैन। कसैले त एकैचोटि बिहान बेलुकाको 3 बजे खान्छ अनि तिन माना खाइदिइहाल्छ।
त्यो के अर्थ है?
कस्तो चिसो हुन्छ
मलाई पानी हाल्ने ठाउँै राखिदिएन रहेछ।
आधी खानु नि, बल्ल पानी हाल्नु।
बहिनी पनि यो खानुहुन्छ?
हजुर।
ए, म त खाइदिन्छु।
सुगर फ्री ल्याउनु पर्दैन।
होइन।
म त मुख बाँड्दै
हुँदैन।
जस यहाँभन्दा बढी नै थप्दैन दिदी।
ए, धेरै खान्छ। छोड्न खाने होइन कहिले
कहिले कहिले हो।
साम्पुको चाहिँ कहिले हो बर्थडे?
आइतबार अब।
ए, आइतबार?
अब आइतबार हो।
एक हप्ता।
ए, अगाडि बसेको रहेछ यिनीहरू त।
हो त नि।
हजुर।
अहिले झन् जौले जस्तो देख्यो तिनीहरू। अघि त एउटै लुगामा जौले जस्तो देखेको कि। पहिला त साम्पुको अगाडि आएर यत्रो देख्थ्यो, अहिले उस्तो हुन लाग्यो है।
टमाटर सस हालेको हो।
के छ भन्छ।
आज त्यति पिरो नबनाएको, अस्ति ओभर पिरो थियो।
अस्ति थोरै नि भयो नि त फेरि आज।
चिकन चिल्ली भनेको त अनि मिर्चै पो भन्छ होइन?
हजुर।
मिर्चै त होइन त नि।
तपाईँले पिरो खाँदैन भनेर यिनीहरूले बनाएर हौ।
ला।
के भयो दबाई?
के भयो? होइन, के सम्झिनु भयो?
के भयो?
मेरो खानाको भाँडा कहाँ छोडेँ मैले थाहा छैन।
ल, कि सफारीमा छोड्नु भयो?
ल्याउनु भयो दिदीले, मैले त होइन।
यहाँ त ल्याउनु।
यहाँ ल्याउनु भएन, कहाँ छोड्नु भयो?
छोडेँ क्या। बहिनीलाई फोन राखेन, भाइ बहिनी छ त।
फोनमा छैन।
ला, मेरो टुम्ले टिफिन सबै त्यहीँ पो छ त। कि ओमेगामै छोडेँ मैले? ओमेगामै छोडेँ होला।
हो।
सफारीमै छोड्नु भयो होला दिदी।
नै, सफारीमा होइन।
अचार आउनु, अचार उता बहिनी अचार।
होइन, छैन।
ओमेगामा होला उसो भए त।
खै यो फेरि भाइबर कस्तो अप्ठ्यारो पो कट हाल्यो होइन?
जे सबैलाई सजिलो सजिलो लाग्छ है नेटहरू के।
होइन।
अब त्यो भाइबर ध्यानै जान्न हो कि न त अलिकति।
उसको भाइबरै छैन जस्तो नि।
भाइबर कसले पछि भन्नु?
खोइ त अनि।
हो।
खोइ त छैन।
हो।
खानु पहिला अहिले।
बनाउँछ नि त है। भइहाल्यो त्यो लगाउनु भयो भयो।
म मात्रै
अघि भएको थियो त।
एकछिनमा हेरौँ ल।
ला, मैले अहिले पो सम्झेँ त, मेरो मामको भाँडा त कहाँ पुग्यो?
ओमेगामा छोडेको भए त्यही हुन्छ होला दिदी है।
ओमेगामा छोडेको भने त त्यही हुन्छ। ओमेगा छोडिनँ भने त कता पुग्यो होला त? के भएको, म त यस्तो त हुन्छ त अन्त।
सफारीमा त ल्याउनु भएको थिएन?
ल्याएँ कि ल्याएन, मलाई त थाहै पो छैन त। हस्पिटल गयो, त्यो जाने तिनै के ज्ञानु र उयो रिता एक्सिडेन्ट भएछ र अनि सबैजना जाने भयो। अनि म चाहिँ फेरि अब एक्लै भोलि कता, भोलि बिहान पुऱ्यायो भने भनेर फेरि झरेँ नि। अनि झरेपछि फेरि क्लोथ हाउसतिर जाऊँ भने बहिनी त्यता कुदिने।
भक्ति दिदी?
अनि बहिनीले त्यो सामान किन्यो क्लोथ हाउसमा, मैले लगिनँ कि छोडेँ मैले।
ओमेगा?
बरारमै छोडेँ कि त तल हस्पिटलमै छोडेँ।
सरकारी हस्पिटल?
अँ, त्यो हाम्रो क्या त उयो हाम्रो घर अगाडि त्यो के अरे सामुदायिक।
सामुदायिकमा?
अँ।
घरमा गइकन सिधै उता जानुभएको हस्पिटल?
अँ, खसको गएकै छैन। तेल ल्याएको पनि तेल गरारमै छ, 10 लिटर त्यहीँ राखेको छ।
कहाँ गयो भनेको कता? कहाँ?
गरार क्या दोकान क्या त्यहाँ हाम्रो दोकान ओमेगामा।
अँ।
त्यही छोडेको छ तेलहरू, बहिनीको पनि मेरो पनि। माइलीको चाहिँ ल हो।
कस्तो तेल दिदी, कुन तेल?
तोरीको तेल।
अस्ति उसको?
तोरीको तेल, अँ।
उतामै किन्नुभएको फेरि?
अँ।
कसरी लिटर अहिले?
उतामै त किन्छु त, 500 नै हो।
अहिले चाहिँ ठ्याक्कै छ, बराबर छ अहिले? अहिले चाहिँ पुगेछ?
पहिला पनि पुगेको नि। पापा।
खाऊ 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 खाऊ।
अझ पिरो भन्दाखेरि क्या, अघि मैले किनेमा कचौरा बनाएको कस्तो पिरो भएछ।
ए होइन, मलाई
टक्क सम्झना आएर मेरो टिफिन त छैन।
म आफैले हो, फुपूले धेरै खानु होला अहिले पिरो।
केमा भात बोक्नु? मेरो निङ्ग्रो पनि कुयो होला।
घाम लागेन?
400 रुपियाँको निङ्ग्रो।
कसरी लाउनु, त्यत्रो लाउनु भएन अस्ति नै।
अन्त यति भयो।
घामै लागेको छैन हौ। शीतल चाहिँ साह्रो शीतल भएछ यस घाममा पानी परिरहेछ।
उतो कुर्सी ल्याउ नानी।
गर्मी नै लाग्छ।
भन्ने कुर्सी ल्याउ अहिले, खुट्टा त त्यो कुर्सी ल्याएर।
मलाई हुनेहरू भयो अब।
के को मामले थियो?
होइन।
अब
कति छिटो खानुभयो?
म त चिकन चिल्लीमा मिठो लाग्यो।
मिठो लाग्यो?
केएफसी मिठो कि यो मिठो?
दुइटै मिठो।
म त अगाडि घरमा खाएको केएफसी त आज अगाडि घरको त।
कहाँ हुन्छ मिठो त?
घरमा पनि अर्कोले बनाएको भने कि।
अँ के आफूले मात्रै पकाएको खाना, आफूले बनाएको खाना अन्त कहिले कहिले
है।
बाहिरकै खानु मन पर्ने।
मलाई त मेरै छोरीले बनाएको मिठो लाग्छ।
है।
तपाईँहरू चाहिँ बाहिर बसेको खाएको बानी भएन, यहीँ घरको मिठो लागेको।
हामीले त कहिले बाहिर पनि मिठो लाग्छ है।
अन्त घरको मिठो।
भेटेसम्म। तर गइँदैन बाहिर, घरमै खाइन्छ।
मलाई खान्छ खान्छ अस्ति पहिला।
हामी त खासै बाहिर जाँदैनौँ खाना खानहरूलाई है, मान्छेले कति बाहिर गएर खान्छ।
आइतबारको दिन हो, आज एक हप्ता भयो। एक्कासी सेकुवा खानु मन लाग्यो।
कहाँ जानुभयो?
भक्तिबेनलाई फोन गरेर अन्त सेकुवा खानु भनेको, उनीहरूले त अघि अर्डर गरेर पनि 1.5 केजी ल्याएर घरमा खाइसकेको रहेछ।
ए।
अनि म एक्लै गएर खाइदिएँ।
आम्मामा।
अगाडि।
अँ।
अस्ति नै भन्दै थियो, दिदी सेकुवा बनाउनु छ, सेकुवा खानु। म सोचेँ खुट्टा खानु मन लाग्यो होला भनेर।
अँ, मैले अस्ति बेलुका सेक्को बनाउनु भनेको थिएँ नि त।
त्योभन्दा अगाडि सेकुवा खाइसकेँ। खाइसकेँ, आइतबार खाएको मैले। एक्कासी खानु मन लाग्यो, के गर्नु, हाम्रो त्यो सेकुवा खाइसक्दा नसक्दा फेरि कान्जिब्रा खानु मन लाग्यो, फेरि अर्डर गरेँ।
ए।
एक्लै बसेर खाएँ, रात परिसक्यो।
उठ्दैन दिदी।
ठगाएपछि निस्केको। त्यो दिन फेरि कति थोक खाएको थिएँ थाहा छ? मैले चारवटा अन्डा खाएको थिएँ।
आम्मा।
एक डबका फिटेर मही बनाएर खाएको थिएँ। त्यहाँबाट सेवाबाट गएर कटहर थियो, कटहर खाएको थिएँ। आमामा।
बेलुका त खाना खानु भएन होला तपाईँले।
खानु न बेलुका फेरि आज मात्रै हो। कटहर त अहिलेको वर्ष जस्तो कटहर कहिल्यै खाइएन होला।
भयो मलाई भयो। भयो, चिसो भयो।
ल। भयो।
ल म उठेँ, अब मेरो छोरी बस्छ ल यहाँ, मेरो छोरी क्यामेरा खिचिरहेको छ।
उठ्नु नि अब जानु।
अब मेरो छोरीको पालो।
मलाई चाहिँ नलाउ ल।
खाऊ न अलिअलि।
जिउ खानुहुन्छ होला आन्टी।
जिउ खाऊ तिमी छोरी।
जिउ झन् अझै
गुलियो तर हो। मैले को ए उयो त्यहाँ अझ खाऊ न अब। अब खाएँ खाएँ अब।
होइन, खाए खाए त होइन कि फेरि।
उसले खाने भनेर मैले दिए हो न त दिन्थिनँ।
होइन, म खान्छु कि, तर एकचोटि भन्दा बढी कर नलाउनु क्या।
किनभने बिमारी, आफ्नो बिमारी भन्दा सुगर हुनलाई डर हुन्छ नि।
ल जाऊ छोरी।
जाऊ छोरी लिएर आऊ, छोरीको पालो।
अब
पोखाइदिन्छ।
हिजो दिदी लिसो ल्याएर हालेको हिजो।
हँ?
लिसो। हिजो ल्याएको लिसो। ल्याउने बित्तिकै एउटा झ्याप्पै पऱ्यो।
अँ, एउटा पऱ्यो नि।
हो, अब त्यो बनाएपछि अब त्यो अरू लिसो छ नि, अर्को प्लेटमा हाल्छ।
त्यो त काम।
अब आउँदैन, त्यो बनाएको छ अनि कहाँ आउँछ त्यसमा, अब पर्दैन अब त।
ए।
त्यो फ्याँकिदिनु।
दिनभरि दौड्यो, अर्को पऱ्यो होइन कि?
पर्दैन, अब थाहा पायो।
माथि माथि उछिटेर हिँड्दो रहेछ।
अँ, त्यो गनाउँछ, उसलाई थाहा पाउँछ नि, त्यो त्यहाँ हो भने।
अब कहाँबाट ल्याउनु अर्को प्लेट फेरि?
अन्त प्लेटै चाहिँदैन नि त, एउटा सानो सानो
कार्टुन सार्टुन जे पनि हुन्छ होला नि।
तर माझमा ढुङ्गाहरू के के राखिदिनु, फेरि घिसारेर लान्छ। अँ।
बल्ल बुझेँ।
छ नि, होइन? मलाई नहाल खान्छु। अब अहिले खायो भने खान्छु, खा।
खारो।
हेर न हालेको र।
खानु न खानु।
किन बाले कसरी दिन्छ लिसो? लिसो कसरी दिनु मिल्छ? मिल्दैन नि।
त्यो त टाँसेको टाँसै गर्दो रहेछ, चुइगम जस्तो तन्के तन्के गर्छ।
बट्टामा, टिनको बट्टामा।
हो?
यत्रो बट्टा
होइन, एउटा प्लेट लिएर हालेर प्लेटै लाँदा हुन्छ।
अँ।
आयो।
अनि यसो
मेरो किचन पनि खुर्र खुर्र खोजिरहेको हुन्छ।
हाम्रो त्यहाँ त आइरहन्छ, तिन चारवटा, तिन चारवटा आइरहन्छ।
म त फ्याँक्दै।
जन्ती आउँछ यहाँ त। ल त किन?
सबै टोलमा।
मासु एक पिस।
पुलाउ।
खानु खानु बहिनी खानु। माम ल्याइदिनु भयो बहिनीलाई खानु।
ए, म त यहाँ हेर्नु त।
भित्र छ कि नछ?
छ होइन?
हँ?
फुपा न।
खान्छ होला। मलाई नहाल खान्छ छ अहिले म।
पुलाउ कति छ हेर्नु ल, फुपूलाई।
पुग्छ, आमा टन्नै छ।
होइन, पुग्दैन पनि भात खान्छ।
होइन, पुग्छ।
टन्नै छ।
मैले बढी नि
तरकारी के बनाएर लग्नु?
कुखुरा मासु खानुहुन्न क्या, त्यही भएर नबोलाएको।
त्यही पनि खाँदैन मासु।
अँ।
अचार त लानु।
पुलाउ र दाल भयो, दाल।
के भएर त्यो मासु नखानु भयो त भेना चाहिँ फेरि?
पहिला खान्थ्यो, अहिले है वृद्ध हुँदै गएपछि त्यत्तिकै नखाने हो भने चाहिँ डक्टरले नखाउने कि भयो। उसलाई अब दबाई खान्छ नखा भनेको, अब सधैँभरि नखाने। डक्टरले भनेपछि त भइसक्यो।
डक्टरले फेरि अहिले गएर होइन?
हुँदैन भनेपछि भेना जस कठोर रहेछ।
डक्टरले अहिले गएर, ल तपाईँ आजदेखि मजाले मासु खानु, अब केही नखाने चाहिँ फेरि खानु मजाले।
ए हो र?
डक्टरले भन्दैन।
डक्टरले जे जाने त्यही मान्नुहुन्छ।
कडा।
तर अस्ति भन्दा अलिक पिरो कम हुन्छ नि।
अलि होइन, धेरै नै।
आज त पिरो छ।
बहिनी के ल्याइदिउँ?
सबै पुग्दैन मलाई त।
खानै खानु।
एकदम आम्मामा, खानु म त।
तर त्यो अस्ति नैको गुन्द्रुकको अचार चाहिँ म कहिल्यै बिर्सिनँ साँच्चै ढाडेन, साह्रो मिठो हो। कसरी बनाउनु भएको त्यस्तो अचार खायो भने त मान्छे ढाटेन, त्यो अचार खायो भने त लाइफमा बिर्सिँदैन त्यस्तो अचार खायो भने।
अघि पनि त्यो कुरा त
अँ।
हजुर।
आइज भने।
के खाने रे?
कोक खाने रे। ल, ओके।
होइन त्यो।
अब म बोलाउँछु दाइलाई।
ल।
भात खानु। खाना खानु।
मलाई?
आऊ।
होइन, खतरै बनाउनु तपाईँले अचार चाहिँ, मलाई साह्रो अँ।
उसले जे पनि पाउँछ। सबै पाउँछ कि?
त्यो एकचोटि हामी खुर्सानी खाने अचार खाने मान्छेले ठ्याक्कै टेस्ट पाउँछ क्या, त्यो अचार नखाने मान्छेले त थाहा हुँदैन।
यस्तो अचार बनाएर लगाएको दिदी, त्यो कहाँ गयो?
यसको त टेस्टै हरायो भने यस्तो मिठो। अझ करेलाको गुन्द्रुकको आमा।
दिदी अचार खानु दिदी चाहिँ।
भयो भयो, धेरै नखाने।
छैन नि, को खाँदा पुग्छ र?
म भयो, नखाने।
नखाने भयो।
पुग्छ।
भयो, अचार भयो।
मलाई पुग्यो है, सबै पुग्यो। मैले पुलाउ चाहिँ खाइ नसक्नु भयो।
अस्ति पिकनिकको मिठो कि यो मिठो त?
होइन, सबै।
के खाने अब?
कोक खाने? के खाएको हौ त्यसरी? आमामा। हँ? ए, सबै माम पकायो बाबु, सबै माम पकायो ल।
ए, ल्याऊ। ए, ल्याऊ।
तिमीहरू तिमी खाने?
आमा।
बाबु, बाबु, के भयो?
गिलास ल्याऊ न। गिलास ल्याऊ, गिलास ल्याऊ, गिलास ल्याऊ।
यता दिन्छ।
सबै पोखायो यिनीहरूले, माम सबै पोखायो।
भात किन खानु?
त्यो हालिदिइराख न त्यहाँको अहिले एरोनलाई।
बिउ खाने
सब पोखाएर भात पोखाएर यिनीहरूले बाटो फेरि।
Hello guys.
बाबाले भिडियो गर्दा हुनुहुन्छ, त्यहाँ एकचोटि बोलेर पिटेर खान्छ अब।
खाऊ, छिटो खाऊ न राजा, छिटो खाऊ, माम खाऊ।
उता जाऊ, उता जाऊ, दुईजना। कोक फिनिस गर्न जाऊ।
भाइ, माम खाने कि नखाने? जाऊ, हात धौ त।
ल जाऊ, ल जाऊ, ल जाऊ,
ल।
खाऊ नभन न यार, एकचोटि भयो।
ल खाऊ ल।
यहाँ सबै फोहोर त्यो माम पोखेको छ, त्यहाँ मामा नटेको ल। केटाकेटीहरू सबै फोहोर भयो। कस्तो बढ्निस्? मिठो छ?
आफूले बनाएको जे पनि मिठो हुन्छ।
होइन होला।
मिठो छ। झन् अझ अस्तिको झन् पिरो थियो, झन् मिठो छ।
भोलि पानी खाने दिन होइन?
पार्टी खाने दिन।
सोमबार।
भोलि।
भोलि त मलाई पनि नछुटा नि फेरि।
ल, भोलि।
कोक आयो फेरि।
उसले कोक र उयो ड्यु हालिदिएको।
भोलि त्यहाँ ओके हुने दिन भोलि हो नि त।
के हुने?
ओके हुने दिन।
नाम निस्किने दिन।
ए।
यिनीहरूले डिस्टर्ब गरिदिन्छ यस्तै हो।
यस्तै हो केटाकेटीहरू, आज बर्थडेको दिन हल्का डिस्टर्ब त भइहाल्छ नि।
भइहाल्छ नि त।
बच्चाहरू भएको ठाउँमा।
कोही जान्छ, कोही आमा जान्छ, के भयो यस्तो साह्रो? गाइज, अब यस्तो लास्ट कसरी खाइन्छ?
खानु, खानु।
गाह्रो भयो त।
खाएँ मैले मजाले।
मजाले बिस्तारै खानु न। अहिले त्यहाँबाट हिँड्दै गएपछि घटिहाल्छ नि घर पुग्ने बेला।
आफा भाइ। अहिले एकछिन एउटा डन्ठा लिएर आउँछु म।
बाबु नगर न, खान्छ।
नगर न बाबु, नचलिकन बस त। अब घर बिहान बिहान पुस्नु पर्थ्यो, आज बेलुकै पुस्नुपर्छ।
होइन, पानी पुछाएको छैन। के गर्नु
है?
पानी छिरायो के हो?
कोही त्यो लागेको हो?
कोकको के? मैले लगाइदिउँ। आज भोलि पनि पुरा, आज त, आज भोलि फेरि के हो, ग्लास आएको छ नि, पुरा अफर हो के हो त्यो कोकमा चाहिँ?
बाबु।
ल, आज चाहिँ अब
अब पिठा खाएँ, अब।
तेरो प्याज त
लाज हटाइदिँदैन।
चिकन चिल्ली।
ए।
तेरो प्याज नै खाएर।
लाज हटाइदिने।
ल, खाइसकेँ होइन मैले चाहिँ अब यो। ल, अब आजलाई यति नै होइन। अब फेरि भोलितिर पार्टी भयो भने फेरि यसरी नै खानुपर्छ है दिदी।
ल। अब एउटा पार्टी बाँकी छ। त्यो चाहिँ अब भइसकेपछि।
भइसकेपछि एकदम सेक्रेटमा छ यो होइन दिदी?
नछुटाइकन होइन।
ल साथीहरू, कस्तो लाग्यो आजको भिडियो? माया गर्दै गर्नु होला। यति भन्दै आजलाई बिदा माग्छु। Bye bye.